साइरन बजिरहेछ, पक्कै पनि बाढी ठुलो आयो जस्तो छ है। सबैजनालाई नमस्कार। म चाहिँ नेपालमा गाउँघर खोला नालाहरूसँग सिँगारी खेल्दै हुर्केको बढेको मान्छे। अब यहाँ पनि अब त्यस्तै प्राकृतिकहरू गाउँघरहरू एकदम मनपर्छ अनि भाग्यले पनि त्यस्तै ठाउँमा परेको छ, काम पनि कम्पनी पनि। अनि हिजो अस्तिको 2-3 दिनको लगातार पानीले खोलामा बाढी आएको छ अरे। अनि त्यस्तो भनेपछि मलाई एकदम हेर्न मन लाग्यो होइन। हाम्रो गाउँमा त यस्तो बाढी आउँथ्यो, यहाँ कोरियामा चाहिँ कस्तो आउँदो रहेछ त बाढी, अब कस्तो हुँदो रहेछ भनेर चाहिँ हेर्न आएको छु। अब एकैछिनमा म तपाईँहरूलाई देखाउँछु। म जाँदैछु है, खोला भएको ठाउँमा जाँदैछु, हेर्दै गर्नु होला है। ल, आहा कति राम्रो फुल, अहो बाटोमा यस्तो राम्रो फुल रहेछ, एउटा सेल्फी। ल ठिक छ, छिटो जानुपर्छ बाढी हेर्नलाई। बाटोमा हिँड्दै गर्दा यहाँ गाई फार्म रहेछ, ठुलो गाई फार्म है। यहाँ गाईले खाना खाने बेला भएको रहेछ है, मलाई हेरिरहेछन्। कति यता बाछा बाछीहरू पनि रहेछ है, बिचमा गाडीले दाना दिँदो रहेछ है। ठुलो गाई फार्म। ओ my God, बाटोमा हिँड्दै गर्दा बाटोमै झुलिने गरी कति ठुला ठुला कति मिठो हेर्दै खाउँ खाउँ लाग्ने आरुहरू हो कि। ए भगवान्, के गर्ने अब, खाना पनि मन त लाग्छ नि, तर के गर्ने, खानै अब यहाँ हुँदैन। अब बाटोमा भए पनि अब यहाँ टिपेर खानै सकिन्न, यहाँको सिस्टमले अनुशासनले त्यही सिकाएको छ है। अब यो अर्काको दुःख मेहनत वास्तवमा भन्ने नि खाना त्यसै नभए हुँदैन। म सुनसान छ यहाँ है, हेर्नु त एउटै 1-2 किलोको जत्रो छन्। अब मागेर खाए त राम्रै हो, तर त्यसै अर्काको मेहनत त्यसै खान हुँदैन होइन, त्यो ठिकै पनि हो। तर कस्तो खान मन लागिरहेको छ। एउटा हेर्न भनेर टाढाबाट हिँड्दै हिँड्दै आएँ, तर खासै ठुलो त रहेन रहेछ। दिउँसो चाहिँ ठुलै थियो होला, अहिले त सुकिसकेछ। तैपनि हेर्नुहोस् त यी बाढी चाहिँ ठिकै रहेछ है। माथि अस्ति मैले अस्तिको भिडियोमा त ड्याम भनेको थिएँ नि, त्यो ड्यामले पनि अब कति पानीहरू रोकेर होला होइन। अब यो एरिया पुरै ढाक्थ्यो पोहोर चाहिँ होइन, अहिले पनि त्यस्तै होला भनेर हेर्न आएको। अब सुकिसकेको रहेछ, सामान्य रहेछ, तर पनि है यो दृश्य चाहिँ मनमोहक छ होइन। अब बाढीको लागि खोलाको लागि पनि यत्रो ठाउँहरू छुट्याएको छ सरकारले है, कतै गाउँ बस्तीलाई चाहिँ डिस्टर्ब नहोस्, बाढी के जग्गा जमिन घरहरू नबगाओस् भनेर है थुप्रै एरिया छुट्याएको छ होइन। अनि त्यही भएर यहाँ जति ठुलो बाढी आए पनि त्यस्तो प्रकोपहरू त केही हुँदैन है, अब सामान्य रहेछ। दिउँसो चाहिँ अलि ठुलो रहेछ है, अलि दिउँसो आएको भए हुने रहेछ, दिउँसो पानी परेर आएन, अहिले पानी बिसाएपछि ठुलै होला भनेर आएको, ठिकै सामान्य रहेछ है। ठ्याक्कै नेपाल छोडे नेपाल कता गयो भन्न पर्दैन कि, वरिपरि डाँडा काँडा है, अझ चाहिँ खोला नाला अनि सर चाहिँ मौसम वातावरण चाहिँ सबै अब नेपालको जस्तै छ। थोरै चाहिँ फरक के छ भने यहाँ चाहिँ बढी विकास छ, नेपाल पनि विकास हुन्थ्यो होला। अब के गर्ने त, अब सज्जनको हातमा परेन, देश त राम्रै थियो है, सज्जनको हातमा परेको भए हाम्रो देश नि अब के कम हुन्थ्यो र। 10-20 वर्ष अगाडि, ए 40-50 वर्ष अगाडि त हाम्रो देशले सहयोग गरेको देश हो यो कोरिया। अहिले जस यसले पनि सहयोग गरिरहेछ, हामीलाई यहाँ बोलाएर रोजगारहरू दिइरहेछ है। हामीले यहाँको रोजगारले चाहिँ उता नेपालमा रेमिटेन्सहरूदेखि लिएर घर परिवार चलाइरहेछ होइन। अब पालाको पैसा तिरेको छ, तर त्यो भर्नेर भएन। हाम्रो देशले पनि त केही विकास गरेको भए, राम्रो गरेको भए आज यसरी दुःख मनाउ गर्नु पर्थेन। म यो गाउँको एउटा पुलमाथि हिँडिरहेको छु। यो पुल गाउँमा पनि यस्तो पुल छ के है, यताउता साइकलिङको अब मान्छे हिँड्नको लागि साइड बाटो छ भने बिचमा चाहिँ अब गाडीहरू हिँड्नको लागि है यति ठुलो यति विकसित यो पुल लाग्छ। अब कोही वर्षसम्म केही हुँदैन कि, यो हलचल हुनेवाला छैन है। जे हुन्छ मजबुत हुँदो रहेछ कि यहाँ चाहिँ। यो गोधुली साँझ, यो गाउँघरको बाटो, पछाडि ब्याकग्राउन्डमा बजार, अनि यता तल चाहिँ फलहरू है। यात्रा कति रमाइलो सुन्छ, आहा मजा छ, मजा छ, मजा छ यो फलहरू देख्दा पनि। कोरियाको खोला बाढी आउँदा कस्तो होला भनेर हेर्न टाढाबाट आइयो। अब खासै ठुलो त रहेनछ, त्यही पनि देखियो होइन। पोहोर अझै ठुलो थियो, अहिले अलि सानो रहेछ, हजुरहरूलाई पनि देखाउँ भनेर। अनि अब साँझ पनि पऱ्यो, म फर्किँदैछु बाटोमा है। आजलाई अब भिडियोबाट बिदा हुन चाहन्छु है। सपोर्ट गरिरहनु भएको छ, अझै सपोर्ट गर्नुहोला, अझै माया गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला च्यानललाई है।
अर्कोचोटि अर्को भिडियो लिएर आउँला, हजुरको साथले अगाडि बढ्न चाहन्छु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु है। आफ्नो ख्याल गर्नु, स्वास्थ्यको ख्याल गर्नु है, जहाँ रहनुहुन्छ हाँसी खुसी आनन्दले रहनु होला भन्दै आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई।